यदि जसले भगाएर विवाह गर्छ, आफ्नो कुललाई छोडेर विवाह गर्छ भने आमाले भन्नुहुन्छ होला, जिजु आमाले भन्नुहुन्छ होला, अरे मेरो स्तन चुसेर यहाँसम्म आएको आज यो पुत्रले धर्म परिवर्तन गर्यो, जसले मेरो आज्ञालाई पनि मानेन भनेर श्राप दिनुहुन्छ होला। हेर्नुहोस् त, त्यो श्रापको कष्ट कति ठुलो छ। यो संसारमा म गर्वका साथ भन्छु, आशीर्वाद भन्दा ठुलो सम्पत्ति केही पनि छैन। स्वार्थी छ दुनियाँ आँखा घुमायौ, सुन पाउने आशमा हिरा गुमायौ भने जस्तो हामीहरू सुन पाउने आशमा हिराहरूलाई लुटाइरहेका छौँ, सिन्कीको झोलमा इज्जत फालिरहेका छौँ, सिन्कीको झोलमा हामीले आफ्नो भविष्य बर्बाद गरिरहेका छौँ। धर्म परिवर्तन गर्दाखेरिमा हानि के के छन् हामीले जानेनौँ कि हामीले त्यो पैसा देख्यौँ, हामीले अरूले गरिरहेको कर्मलाई देख्यौँ, पैसा देख्यौँ, दुई चार दिन मोज गर्छौँ, मस्ती गर्छौँ, दुई चार दिन पछि के गर्ने त? आफ्नो कुलको रक्षा, आफ्नो धर्मको रक्षा यदि त्यो व्यक्तिले गर्न सक्दैन भने उसले आफ्नो रक्षा कसरी गर्न सक्छ? जसले कुलको रक्षा गर्न सक्दैन त्यो भनेको भगवतवृन्द कुलङ्गार हो। हामीहरू जुन कुलमा जन्मिन्छौँ नि त्यही कुलको हामीले रक्षा गर्नुपर्छ, त्यही कुलको बारेमा हामीले जयकारा लाउनुपर्छ। तर हामीहरूले त धर्म परिवर्तन गरिरहेका छौँ। जो व्यक्तिले आफ्नो कुलको रक्षा गर्न सक्दैन भने त्यो व्यक्ति कहाँ हो, कस्तो व्यक्ति हो? त्यो त नामर्द हो, कुलङ्गार हो। स्वामी विवेकानन्दजीले भन्नुभएको छ, हामीहरू हिन्दू हौँ, तिमीहरूले गर्वसँग हिन्दूको नाम जप, गर्वले भन कि हामी हिन्दू हौँ। तर हामीहरू त पशुपतिनाथको देशमा जन्मेर, पशुपतिनाथको कोखमा जन्मेर, भोलेनाथको काखमा खेलेर हुर्केर यति सुन्दर धार्मिक ठाउँमा, स्वर्ग ठाउँमा जन्मेर पनि हामीहरू अहिले स्वार्थी छ दुनियाँ आँखा घुमायौ, सुन पाउने आशमा हिरा गुमायौ भने जस्तो हामीहरू सुन पाउने आशमा हिराहरूलाई लुटाइरहेका छौँ, सिन्कीको झोलमा इज्जत फालिरहेका छौँ, सिन्कीको झोलमा हामीले आफ्नो भविष्य बर्बाद गरिरहेका छौँ। हामीले कुलको जन्म रक्षा गर्नुपर्छ। जुन कुलमा जन्मियो उही कुलको महिमा गाउनुपर्छ। गर्वसित भन्न सक्नुपर्छ कि हामी हिन्दू हौँ, तर धर्म परिवर्तन किन? किनकि मानिसलाई थाहा छैन धर्म परिवर्तन गर्दाखेरिमा कति ठुला दोषहरू हामीले जीवनमा भोग्नुपर्छ र त्यो आफूले गरेको धर्म परिवर्तनको सजाय आफ्नो कुलले कति कुलसम्मले भोग्नुपर्छ भन्ने कुरा हामीलाई थाहा छैन। त्यसैले गर्दा त हामीले सिन्कीको झोलमा हामीले धर्म परिवर्तन गरिरहेका छौँ अनि हिँड्छौँ, मेरो भाग्य बिग्रियो, मेरो जिन्दगी बर्बाद भयो, मेरो छोराले वृद्ध आश्रमतिर लखाट्यो, मेरो छोराले हेला गर्छ, बुहारीले खाना दिने। हरे पहिला सुरुमा कुलको रक्षा गर्नु, कुलको गुणगान गाउनु, हिन्दूको गुणगान गाउनु, आफ्नो धर्मको सधैँभरि रक्षा गर्नु। जुन व्यक्तिले आफ्नो धर्मको रक्षा गर्छ त्यो व्यक्तिलाई कहिल्यै पनि कष्ट आउँदैन। जुन व्यक्तिले सिन्कीको झोलमा आफ्नो धर्म परिवर्तन गर्छ त्यो मानव होइन, त्यो भनेको त कुलङ्गार हो। र अर्को कुरा म हजुरलाई भन्न चाहन्छु, धर्म परिवर्तन गर्दाखेरिमा हानि के के छन् हामीले जानेनौँ कि हामीले त्यो पैसा देख्यौँ, हामीले अरूले गरिरहेको कर्मलाई देख्यौँ, पैसा देख्यौँ, दुई चार दिन मोज गर्छौँ, मस्ती गर्छौँ, दुई चार दिन पछि के गर्ने त? हजुर त मोजमा रमाइरहनु भएको छ, तपाईँका तिनी कागजी पैसा भोलियानको पिँढीले के गर्छन् उनीहरूले? के उनीहरूका निम्ति परिपूरक छ? अरे तपाईँले कमाएको पैसाले आफ्ना छोराछोरीलाई पूर्ण रूपमा पुग्थ्यो भने पिताजीले 7 जुनीसम्म कमाएको पैसाले अरू छोराछोरीलाई पनि त पुग्थ्यो होला, किन कमाउन लागिरहेका छन्? त्यसैले गर्दा आफूले नकमाइकन यो भनिएको छ कि शास्त्रमा आफूले जे कमाइन्छ त्यसलाई नै हामीले गर्वका साथ भन्नुपर्छ सम्पत्ति भनेर। यदि मातापिताले कमाइदिएको त त्यो सम्पत्ति होइन, त्यो त प्रसाद हो। त्यो भनेको त सौभाग्यले मिलेको प्रसाद हो। तर हामीले धनका लागि, दुई दिनका मोज मस्तीको लागि अरे वाह, हामीले त धर्म परिवर्तन गरिरहेका छौँ। धर्म परिवर्तन गरेर पनि जुन धर्ममा हामीहरू हुर्कियो, जुन धर्ममा हामीहरू बढियो, पशुपतिनाथको कोखमा जन्मेर हामीले पशुपतिनाथलाई नै नराम्रो कुरा गरिरहेका छौँ। हेर्नुहोस् त कति दुर्भाग्यको कुरा छ। आजकल सुनिन्छन्, ए गुरुदेव हजुरले धर्म परिवर्तन गर्नु पर्यो, कति चाहिन्छ? त्यसैमा गुरुदेवहरू पनि फसिसक्नुभयो, त्यसैमा अनेक धार्मिक व्यक्तिहरू पनि फसिसक्नुभयो। आफ्नो कुलको रक्षा, आफ्नो धर्मको रक्षा यदि त्यो व्यक्तिले गर्न सक्दैन भने उसले आफ्नो रक्षा कसरी गर्न सक्छ? हिन्दू धर्ममा हामीले भनिन्छ जय जय श्री राधे श्याम भनेर हामीले दुईटा हातलाई माथि किन देखाइन्छ भन्दाखेरिमा हामीहरू डुबिरहेका छौँ यो भवसागरमा, हामीहरू नदीमा फसिसकेका छौँ। हे प्रभु हामीलाई निकाल्नु, तपाईँले हाम्रो रक्षा गर्नु, हाम्रो कल्याण गर्नु। त्यही कारणले गर्दाखेरिमा हामीले दुवै हात माथि देखाएर जय जय श्री राधे श्याम, जय श्री कृष्ण सीताराम भनेर गुहार खोजे जस्तो, जसरी हामी नदीमा पौडिँदाखेरिमा हात माथि गरेर गुहार खोजिरहेका हुन्छौँ, त्यसै गरेर हामीले पनि जय जय श्री राधे श्याम भन्दाखेरिमा गुहार खोजिरहेका छौँ। र प्रिय भगवद्वृन्द, जसले धर्म परिवर्तन गर्दै हुनुहुन्छ, जसले धर्म परिवर्तन गरिसक्नुभयो, मैले हिन्दुत्वको कुरा गरिरहेको छैन, मैले कुनै पनि धर्मको बारेमा कुरा गरेको छैन, त्यो तपाईहरूको आस्था, तपाईहरूको विश्वास हो। तर धर्म परिवर्तन विरुद्ध मैले बोलिरहेको छु। आफ्नो कुल चाहे जस्तो सुकै होस्, त्यो कुलको बारेमा तपाईहरूले रक्षा गर्नु, कुलङ्गार शब्दबाट तपाईहरू बच्ने गर्नु। यदि हामीले धर्मको रक्षा गर्न सकेनौँ, आफ्नो कुलको रक्षा गर्न सकेनौँ, धर्म परिवर्तन गर्यौँ भने हामीलाई कस्तो समस्याहरू आउँछन् जीवनमा, के कस्ता कष्टहरू हाम्रो सन्तानले भोग्नु पर्दछ। हामी मरेपछि पनि हाम्रा सन्तानले कस्ता कस्ता दुःखहरू पाउँछन्। मैले यी आज दिव्य कुराहरू हजुरहरूमाझ पस्किन लागिरहेको छु। के कस्ता समस्याहरू धर्म परिवर्तन गरिसकेपछि उत्पन्न हुन्छन् त? आउनुहोस् सबैले जानौँ। पहिला सुरुमा हामीले धर्म परिवर्तन गर्यौँ भने पितृदोषको निर्माण हुन्छ। हामीले आफ्नो धर्म परिवर्तन मात्रै होइन, हामीले गरिरहेको कर्मलाई हामीले तोड्यौँ भने जनाई लगाउने संस्कार थियो, कता गए ती जनाई लगाउने संस्कारहरू? घरमा नागदेवताको पूजा गर्ने संस्कार थियो, कहाँ गए ती नागदेवतालाई पूजा गर्ने संस्कारहरू? पितृ तर्पण दिने संस्कारहरू कहाँ गए? बिहानमा स्नान गरेर भगवानको भजन गरेर भोजन गर्नुपर्छ भन्ने संस्कार कहाँ गए? संस्कार नाश भइरहेको छ। हाम्रा सन्ततिहरू पनि नाश भइरहेका छन्। तर हामीले भनिन्छ कि मभन्दा ठुलो कोही पनि छैन। यही हो हाम्रो संस्कृति, यही हौँ हामी नेपालीहरू, जसले सिन्कीको झोलमा आफ्नो धर्म परिवर्तन गर्न सक्छ, त्यो पनि कोही धार्मिक व्यक्ति हुन सक्छ। धर्म परिवर्तन गर्दा पितृदोष निर्माण हुन्छ, किनभने हामीले पितृका निम्ति आफ्नो धर्म दिन सकेनौँ, आफ्नो कर्म दिन सकेनौँ। पितृ जो पितृ भइसक्नुभयो उहाँले टाढाबाट हेरेर हामीलाई भन्दै हुनुहुन्छ होला, ओहो कति नामर्द रहेछ, यसले त मैले अनुसरण गरेको धर्मलाई लत्ताएर। आमाले भन्नुहुन्छ होला, जिजु आमाले भन्नुहुन्छ होला, अरे मेरो स्तन चुसेर यहाँसम्म आएको आज यो पुत्रले धर्म परिवर्तन गर्यो, जसले मेरो आज्ञालाई पनि मानेन भनेर श्राप दिनुहुन्छ होला। हेर्नुहोस् त त्यो श्रापको कष्ट कति ठुलो छ। अब अर्को सबैभन्दा भयानक कष्ट के हुन्छ त धर्म परिवर्तन गरिसकेपछि? अर्को छ कालसर्पदोष। हामीले धर्म परिवर्तन गर्यौँ भने, आफ्नो धर्मलाई बचाउन सकेनौँ भने, धार्मिक कार्यहरू भइरहेका चिजमा हामीले धर्मलाई नाश गर्यौँ भने कालसर्पदोष हुन पुग्छ। हामीले के गर्छौँ?
मन्दिरमा जान्छौँ, हे भोलेनाथ मलाई घोर्ले छोरो चाहियो भनेर हामीले भोलेनाथको मन्दिरमा गएर भन्छौँ। अनि घरमा त्यही भोलेनाथको गहना आउनुभएको छ, नाग देवता आउनुभएको छ, मारेर फ्याँकिदिन्छौँ। अनि हामीले भन्छौँ कि फेरि अर्को दिन गएर ए भोलेनाथ हामीलाई फेरि एउटा घर चाहियो। कति लाजमर्दो कुरा छ, भगवानको गहनालाई मार्ने अनि फेरि त्यही भगवानसँग गएर प्रभु मलाई घोर्ले छोरो चाहियो। शरम लाग्दैन? शरमको चिज छैन? हाम्रा यदि गहनाहरूलाई कसैले तोड्यो भने हामीले सहन सक्छौँ? कसैले आएर मेरो यो औँठीलाई तोडेर मिल्काइदियो, यो औँठीलाई कतै फोहोरमा लगेर फालिदियो भने पर बाबु कति राम्रो काम गरेको, यति सुन्दर काम तिमीले गर्यौ, आहा कति राम्रो भनेर तपाईँहरूले छाती फुल्लाएर उसलाई स्याबास दिन सक्नुहुन्छ? दिन सक्नुहुन्न नि। यसै प्रकारबाट भगवानले अझ यति दयालु हुनुहुन्छ, यति करुणालय हुनुहुन्छ, आफ्ना गहनाहरूलाई भक्तले लत्ताउँदाखेरिमा पनि, सन्तानले लत्ताउँदाखेरिमा पनि मुस्कुराएर अरूलाई जे खुसी प्रदान गर्नुभएको छ त्यही खुसी दिनको निम्ति सधैँभरि तल्लीन हुनुहुन्छ। हेर्नुहोस् त, हामीले भगवानका गहनाहरूलाई रक्षा गरौँ, आफ्ना इष्टदेवहरूलाई सधैँ सम्झ्यौँ, आफ्नो कुललाई सधैँभरि रक्षा गरौँ। अर्को धर्म परिवर्तन गर्दा हामीलाई के समस्या उत्पन्न हुन्छ, आउने पिँढीलाई के रोग लाग्छ, के कस्ता घटनाहरू हुन सक्छन्। अर्को कुरा, धर्म परिवर्तनले माङ्गलिक दोष पनि बनिरहेका छन्। जो धर्म आस्थालाई लत्ताइरहेको छ, अहिले विवाह कस्ता भइरहेका छन्, विवाह भएर छोराछोरी जन्मेर छोरोमा विदेश जाने भइसक्यो तब मात्रै विवाह भएको थाहा हुन्छ गाउँमा। यस्ता समस्याहरू उत्पन्न भइरहेका छन्। विवाह गर्ने विधिहरू हामीले अपनाएनौँ भने त्यही माङ्गलिक दोष त हुने हो, त्यही कष्ट त प्राप्त गर्ने हो। हामीले विधि विधानले शास्त्र सम्मत विवाह गरेनौँ भने हामीले त्यो कष्टलाई त भोग्ने हो। तर हामीले त विवाह भन्ने बुझ्दै बुझेनौँ, बरु पछि गएर हामीहरू कष्टमा परिसकेपछि रुँदै रुँदै हिँड्ने गर्दछौँ। गुरुदेव श्रीमतीसँग कहिल्यै पनि मिल्दैन भनेकै मान्दिने, कति माया गर्छे, कति अन्त पो चक्कर छ कि, तपाईँले बताइदिनु पर्यो। अरे पहिला सुरुमा विवाह त राम्रोसँग गर, विवाह त विधि विधानले गर, विवाह त भगवानलाई निम्ता गरेर गर, विवाह त आफ्नो मातापिताको आशीर्वाद लिएर गर। यो संसारमा म गर्वका साथ भन्छु, आशीर्वाद भन्दा ठुलो सम्पत्ति केही पनि छैन। यदि जसले भगाएर विवाह गर्छ, आफ्नो कुललाई छोडेर विवाह गर्छ भने त्यो पनि कहिल्यै पनि वैवाहिक जीवनमा सुन्दर हुन सकेन। अरूको के कुरा, आफ्नो जन्म दिने मातापितालाई सम्म उसले विवाहमा बोलाउन सकेन। मातापिताको आशीर्वादबाट ऊ वञ्चित हुन पुग्यो, गुरुदेवबाट वञ्चित हुन पुग्यो। जहाँ विवाह हुन्छ त्यहाँ भगवानलाई बोलाइन्छ, भगवान नै स्वयं आउनु भएन। यो संसारको पति, यो संसारको नाथ नै विवाहमा आउनु भएन भने तपाईहरूको वैवाहिक जीवन कसरी सुन्दर हुन सक्छ र? दम्पति नाम च कल्कनम, घरमा झगडा परिरहन्छ, श्रीमान श्रीमती बीच मनमुटाव भइरहेको छ। विवाहहरू एक होइन, दुई होइन, तीन होइन, 5 देखि 6 सम्म लागिसके, तर घरबार हुँदै हुँदैन। यो धर्म परिवर्तनको सबैभन्दा ठुलो कारण हो। र अर्को कुरा, आफ्नो कुलको अरक्षा भएको कारणले गर्दा पनि यी यस्ता समस्याहरू हुने गर्दछन्। बाबु बाजेहरूले कसरी विवाह गर्नुभयो त्यसरी विवाह हामीले गरेनौँ भने पनि यस्ता समस्याहरू आउने गर्दछन् हाम्रो जीवनमा। त्यसैले गर्दाखेरिमा कालसर्प दोष, हामीले जब सर्पको अपमान गर्छौँ, नागदेवताको अपमान गर्छौँ, भोलेनाथको अपमान गर्छौँ, तब मात्रै आउने गर्दछ। माङ्गलिक दोष, हामीले विवाह राम्रोसँग गर्दैनौँ। हाम्रा बाबुबाजेहरूले विवाहमा कुनै गल्ती गरे, त्यही त हो माङ्गलिक दोष। आज हामीले विवाहमा गल्ती गर्यौँ भने हाम्रा सन्तानहरूलाई कष्ट दिइरहेका छौँ। हामीलाई मात्र कहाँ हो र भगवद्वृन्द, हाम्रो त जीवन यसै गर्दा गर्दै जान्छ।
कर्मको फल भोगिरहेका छौँ, अन्य पिँढीहरूले पनि यस्ता कष्टहरू भोग्नुपर्छ। त्यसैले गर्दा आफ्नो कुलको रक्षा गरौँ, कुलङ्गार नबनौँ, आफ्नो धर्म परिवर्तन कहिले पनि नगरौँ। सिन्कीको झोलमा भगवान जस्तो यो संसारको प्राणपतिलाई 2 रुपियाँमा नबेचौँ, किनकि अहिले तपाईलाई 2 रुपियाँ आएको होला, 2-5 रुपियाँ आएको होला, त्यो 2-5 रुपियाँ गइसकेपछि तपाईको सहारा भगवान भन्दा अरू कोही पनि हुनुहुन्न। त्यसैले धर्मनाश सर्वनाश, संस्कारनाश सन्ताननाश, धर्म परिवर्तन आफ्नो जिन्दगीभरि सत्यनाश। जय श्री कृष्ण, राधे श्याम।